मेरो पहाडको कोसेलीहरू, उताबाट चाहिँ मैले के के कोसेलीहरू चाहिँ लिएर आएँ। मस्त मस्त गर्मीमा डिहाइड्रेसन। अब होस् मरोस् के भन्नु, थापिरहेको छु। ए ए लड्छ। तिमी लग्देऊ न तिम्रो सासू मम्मीलाई के लगिदिन्छौ? मदर्स डे
हस्।
माछा अनि ल अब गुड मर्निङ साथीहरू, good morning, good morning from घर। आफ्टर कति दिन पछाडि साथीहरू घरदेखि सेवा नमस्ते अनि welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्तारा श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। बिहानै बिहानै कस्तो पहाड गएपछि त नि साथीहरू कस्तो राम्रो बानी भएको, बानी सुध्रियो। हेर्नु साथीहरू, सुत्न त ढिलै सुत्यो होइन। अनि अब यहाँनिर उठ्ने भनेको अब जहिले अलिक मेरो सुताइ पनि अलिक ढिलै हुन्थ्यो अनि उठाइ पनि ढिलै हुन्थ्यो, त्यस्तै 7 बजीतिर, 7:30, 7 बजीतिर हुन्थ्यो। तर खोइ 5 बजी निन्द्राले छोड्ने बानी बसेछ साथीहरू। 5 बजी निन्द्राले आँखा खोल्छ अनि एकछिन निन्द्रा चाहिँ त्यो छिट्टो उठ्ने बानी भएछ क्या साथीहरू एक हप्तामै। अनि मलाई छिटो सबेरै उठ्नु भनेको स्वास्थ्यको लागि पनि राम्रो, सबै कुराको लागि राम्रो क्या। अब म वहाँ उठ्थेँ भनेको 5 बजी उज्यालो अलि रिमरिम त्यो पुरा उज्यालो नभइकन उठ्थेँ नि त, किनभने मलाई त्यहाँ यति आनन्द हुन्थ्यो घरमा, त्यहाँ यति आनन्द हुन्थ्यो। मैले भिडियोमा पनि भनेँ एकदमै पिस, त्यो साउन्डहरू, चराचुरुङ्गीको साउन्ड, कोइलीको साउन्ड, त्यो बिहान बिहानको त्यो एकदम आनन्द लाग्ने क्या। अनि म यहाँ आएको बेला भरपुर यो कुराको मजा लिन्छु। अनि मैले जे एकदम मलाई पहाड गएपछि चाहिँ एकदम आनन्द हुन्छ, एकदम त्यो आफूले आफूलाई रिलिफ, कहिलेकाहीँ आफूलाई जान मन लागेको ठाउँमा पनि जानुपर्छ अरे क्या होइन साथीहरू। आफूलाई आफ्नो लागि पनि कहिलेकाहीँ एकदम उयो दिनुपर्छ भनिन्छ नि होइन। सो मलाई चाहिँ मेरो भोजपुर पहाड चाहिँ एकदमै मलाई त्यो सुकुन जुन हुन्छ नि त्यो मलाई त्यो फिल हुन्छ होइन। अनि म चाहिँ भरपूर्ण म यसरी अल्छी गरेर सुत्दिनँ, म यो कुराको मजा लिन्छु भनेर म बिहान बिहान त उज्यालै नभइकन रातो डाँडा पारी हुँदाखेरि म उठ्थेँ होइन। हजुरहरूलाई मैले सनराइज घाम झुल्केको भिडियोहरू पनि देखाएँ होइन। अनि त्यो गर्दा गर्दै मलाई चाहिँ अब यहाँ त अब ठिकै छ होइन, तर पनि मलाई 5 बजी निन्द्राले उठायो क्या साथीहरू। अनि एकछिन सुत्छु भने निन्द्रै लागेन, अनि म उठेँ साथीहरू होइन। अनि गाइज अब म जहिले बाहिर गएर आएपछि त अब म छतदेखि नै मलाई भिडियोहरू स्टार्ट गर्नुपर्छ, किनकि मेरो छतमा मेरो जानहरू बसेको छ है। हामी हिजो राति नै आएर त्यो फुलमा पानीहरू लगायौँ है। अब के भन्नु अब तपाईँहरूलाई पनि, मलाई हाम्रो घर अब छिट्टो आउनु को एउटा रिजन पनि यो फुलहरू हो होइन। अब यहाँ के भन्नु, अब खै देखाऊँ कि नदेखाऊँ, हैरान भएछ साथीहरू। राति आइपुग्दाखेरि त मलाई त यति टेन्सन लागेको हेरेर है। अब यस्तै छ के गर्ने, अनि नराम्रो कुरा के देखाउनु, राम्रो कुराहरू देखाऊँ। अनि हेर्न साथी, मेरो सुजनलाई कति जाँगर चलेको, कति जाँगर, त्यस्तो थाकेर आएर पनि उसलाई चाहिँ यो पुरा लुगाहरू होइन, मामा हामी त कस्तो बिजोग भएको नि। अनि यहाँ हेर्नु न, मेरो चाहिँ यो पोतो जस्तो निक्लेको छ, यो देख्न सक्नुहुन्छ, यहाँ कालो कालो देखिनु हुँदैछ नि, यो क्यामेरा अलिक मजाले नदेखियो होला। अनि यहाँ यो चाहिँ यस्तो भइरहेछ, पुरा फुस्रो फुटिरहेछ। अनि यहाँनिर मेरो एकदम ड्राई उयो छ होइन, अलिकति अब त्यही हो, वेदर चेन्ज भएपछि अलिक उयो सुट हुँदैन नि त। अब हामी त्यहीँनिर अब एक हप्ता जति बस्यो भनेदेखि चाहिँ त्यहीँको हावापानीमा भिजिन्छ होइन, स्किनहरू राम्रो हुँदै आउँछ होइन। अनि मेरो पुगेको पनि यो गालाहरू पुरा रातो रातो, त्यो माथि माथिको बच्चाहरू हुन्छ नि, कति राम्रो क्युट, एकदम कति क्युट देखिन्छ नि यहाँ रातो रातो भएर पुक्लुक पुक्लुक होइन, कति मजाको देखिन्छ नि। मेरो छोरी पनि त्यस्तै त्यस्तै भयो क्या उसलाई पनि होइन। अनि यहाँ हेर्न साथीहरू, सुजन कति जाँगरिलो भएको रा। म त हिजो आमा, म त्यो हिजोको कुरै नगरौँ, मलाई यस्तो गाह्रो भएको थियो। अनि यहाँनिर सबै लुगाहरू के गर्नु, सब उसको छोरीको, सबै उसको छोरीको र उसको, हाम्रो त छैन। अब मेरो पनि धुन छ। अब लुगाहरू यति धेरै थास छ, लुगा धुनु छ होइन। अनि गाइज फुलहरू मरेर अब के मर्या कुरा देखाउनु, राम्रै देखाउनु न। अस्ति फुलै फुल भएको थियो यहाँनिर, अनि अहिले चाहिँ पालुवा हान्ने बेला भयो नि त, सबै पालुवा हानिसकेछ, हरियो भएछ होइन, हरियाली भएछ। अनि यो पिटुनिया हाम्रो फुलहरू चाहिँ, यो पिटुनिया चाहिँ अलिकति बेसी फुल्दो जस्तो लागेको थियो। अलिक टाइम हामी घरमै भएको भए टेक केयर राख्न सके भएदेखि, किनभने यो पछौटे पिटुनियै थियो नि त। अनि यिनीहरूलाई चाहिँ अब बेसी घाम भयो भनेदेखि त्यसै पनि मरि नै हाल्छ, मरेछ अब छोडिदिउँ, अब के गर्नु होइन। अब यिनीहरू पनि ए यो सबै हिजो आउँदाखेरि त, हिजो राति त कस्तो भएको थियो क्या, म त कस्तो लाग्यो नि, हिरिक्कै भइगएँ। हाम्रो गुलाब कति राम्रो कलर छ हेर्न साथीहरू, यो गुलाबहरू। अनि यसरी मर्दैछ क्या, अब होस् मरोस्, के भन्नु नै छ र त नि अब होइन। अनि त्यही भएर म बेसी घरमा रोप्ने भनेको यो बेगमबली रोप्छु क्या। यो बेगमबली फुलहरू भनेको चाहिँ अलिकति स्ट्रङ टाइपको हुन्छ क्या। अब यसरी बाहिरतिर हिँडिराखिन्छ होइन। अनि घरमा कोही नभएको हुनाले गर्दा अझ हुन त काकीहरूले अलिक दिन, मलाई अलिक दिन चाहिँ बस्छु नै भन्ने लागेको थियो होइन। अब अलिक दिन बसेरै आऊँ भन्ने भएको थियो। योचोटि पहाड जाँदाखेरि चाहिँ म धित मरुन्जेल पहाड बसेर आउँछु भनेर भनेको थिएँ। अनि काकीहरू पनि उता जानुभयो, काठमाडौँ गइहाल्नुभयो। काकीले पनि यति छिटो नजा भन्दै कराउनु हुँदै थियो। तर अब यहाँ अब मनले मन खान्छ, के गर्नु होइन, यता पनि एक्लै। अनि त्यो भएको हुनाले गर्दाखेरि अब ठिकै छ, अब पछि फेरि जाउँला। अनि अर्को कुरा चाहिँ मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले यहाँ राखेरै कुरा गरौँ न त है। अनि अर्को कुरा चाहिँ हाम्रो युट्युब फ्यामिलीहरू सबैजनाले एकदमै पहाडको भिडियो चाहिँ एकदमै बढी मन पराइदिनु भयो होइन। अनि जुन जुन मलाई फिल हुन्छ त्यो चाहिँ हजुरहरूलाई पनि हुँदो रहेछ क्या। जस्तै म पनि यहाँनिर अब बस, अब हामी त भिडियो गरिराख्ने, अब हजुरहरूभन्दा ज्यादा हामी हिँड्छौँ डुल्छौँ होइन। अनि किनभने हाम्रो अब त्यस्तै काम भएर पनि, काम विशेषले पनि अब हामी हिँडिन्छ डुलिन्छ होइन। अनि जुन पहाडको भिडियोहरू चाहिँ मलाई पनि एक प्रकारको कस्तो सुकुन लाग्छ कि खुसी लाग्छ। अनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ कास म पनि यहाँ भएको भए हुन्थ्यो भन्ने जस्तो मलाई त्यो फिल हुन्छ। अनि जुन चाहिँ मैले भनेँ नि तपाईँहरूलाई, मलाई कति आनन्द हुन्छ भनेर। अनि सो हजुरहरूलाई पनि त्यस्तै हुँदो रहेछ। धेरैजनाले मलाई पर्सनल म्यासेजहरू पनि गर्नुभएको थियो, अनि मिठो मिठो कमेन्टहरू गर्नुभएको थियो, जहाँ चाहिँ अब हजुरहरू आफ्नो बाध्यताले परदेशिनु भएको छ, बाहिर हुनुहुन्छ अथवा यतै तराईतिर हुनुहुन्छ, बाध्यतावश आफ्नो गाउँहरू फर्किन पाउनु भएको छैन। तर सुन्ता तिम्रो भिडियो हेरेर चाहिँ मलाई एकदमै म आफ्नै गाउँ पुगे जस्तो फिल भयो, धन्यवाद त्यसको लागि भनेर भन्नुभएको छ। त्यसको हजुरहरूलाई पनि यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। मलाई माया गर्नुहुन्छ, म जहाँ छु तपाईँहरू पनि त्यहीँ हुनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जे कामको लागि गएको थियौँ त्यो काम एकदम राम्रो तरिकाले भयो, राम्रो भयो, मलाई पनि खुसी लाग्यो है। पाल्यो, हामीले ढुकुर पालेको छ नि साथीहरू, के तपाईँहरू पत्याउनुहुन्छ?
नै।
बच्चा निकाल्नु लागेको थियो, निकाल्यो कि छ। ऊ कराउँदैछ क्या मलाई देखेर। हेर्नु है। अँ अँ कहाँ छौ? कराऊ ल फेरि दिदी भनेको। अँ ल ल ल, त्यहाँ एउटा छ, ऊ यहाँ एउटा छ, ऊ कता पुग्यो? ओइ यता हेर त। ओ हेलो भाले भाले भाले, ल कता गए? ओ बच्चा निकाल्यौ? हाँ निकाल्यौ? बोल्दैन फेरि।
डिप्रेसन।
यहाँ फलहरू पनि फुलेर हो यस्तो मजाको भइसकेछन् यी अम्बकहरू। अम्बक मजाले फुलेछ। यसपालि अलिक धेरै फुल्छ कि भन्ने यसले चेष्टा देखाइरहेछ। अनि यहाँ हेर्नु न, यो साग पनि आज चाहिँ यो जिम्बु खानु पर्ला जस्तो भयो। यो अस्ति खाएको, भर्खर खाएको, फेरि कत्रो कति छिटो भइगएछ हौ जिम्बु। यहाँ हेर्नु न साथीहरू, हाम्रो कागती पनि कस्तो मजाले झप्प भएर आएछ। यो साग पनि सुजनले जहिले सलाद खान्थ्यो, अनि अब यो साग पनि छिप्पियो साथीहरू। हाम्रो हेर्नु है साथीहरू, राँगे खोर्सानी पनि फलिरहेछ, यस्तो मजाले फलिरहेछ, यति पिरो हुन्छ यो त। कति स्पाइसी, हामी 1 स्पाइसी 2 स्पाइसी खाइन्छ नि होइन, यसलाई नाम दिनु पर्यो भने चाहिँ 3-4 स्पाइसी जति चाहिँ हुन्छ होला हौ। यत्रो पिरो छ यो खोर्सानी, त्यति पिरो हुन्छ। घाम पनि टिलिक्क लाग्यो साथीहरू। अब चाहिँ लट्ट काम गर्नुपर्ने छ। यसरी कपाल बाँधेर, कम्मर बाँधेर, यहाँ माथि छतदेखि तल भुइँसम्म बढालेर, अब त्यही त हो, घरमा कति धेरै धुलो, यतिखेर त हावाहुरी पनि आएछ कि के हो, कति धेरै घरमा धुलो छ कि। अब सिनिक्क पार्नुपर्ने छ, झाडु लाएर, पोचो लगाएर, लुगा धोएर, नुहाइ धुवाइ गरेर धेरै कामहरू छ साथीहरू। आजको चाहिँ मेरो टक्कसँगले कम्मर बाँधेर काम गर्ने हो।
ओके।
ल साथीहरू, घरको सोरसार कामहरू गरियो होइन। अनि त्यस पछाडि चाहिँ मेरो यहाँनिर मेरो पहाडको कोसेलीहरू, पहाडको माइतबाट चाहिँ मैले के के कोसेलीहरू चाहिँ लिएर आएँ, बुहारीले के के लगाइदियो होइन। मैले नलाइदेऊ नलाइदेऊ भन्दा भन्दै पनि बुहारीले लानु लानु भन्दै, अब कहिले आउनुहुन्छ आउनुहुन्छ, कति वर्षमा आउनुहुन्छ भन्दै लगाइदिइरहेकी थिएँ मेरो कान्छी बुहारीले। अनि काकी चाहिँ अब काका काकी चाहिँ अगाडि नै गइहाल्नुभयो, काका काकीहरूको उता हस्पिटल जानुपर्ने थियो, सो गइहाल्नुभयो। काकीले पनि यो यो लैजाइ भनेर ठिक पारिदिनु भएको थियो, अझ घिउहरू होइन, अनि उयोहरू ठिक पारिदिनु भएको थियो। अनि घिउहरू चाहिँ मैले ल्याइनँ, किनभने घिउ त अब यतै पाइहाल्छ, किन्न ओर्न पाइहाल्छ। उहाँ पनि अब काका काकीहरूको पनि दोकान छैन, किनेरै खाने हो होइन। अनि घिउहरू चाहिँ मैले ल्याइनँ, अब काकी रिसाउनु हुने हो कि बा लगेन, ठिक पारेको पनि लगेन भनेर। यहाँ हेर्नु है मैले के के ल्याएको छु भन्ने कुरा क्या। ल आमामामामा आमामामा, ल हेर्नु है के होला भन्नुहोस् त, यति धेरै ल्याएको छु कि यो त। ल च्याती नै दिनु पऱ्यो यस्तो गरेर। ल आमा, एक नाङ्लो नै पो भएछ त हौ। लु त बुहारीले अझै लानु दिदी, अझै लानु, बिग्रिँदैन भन्दै भन्दै थिएँ। यहाँ हेर्नुहोस् है, एक नाङ्लो लिएर आएँ मैले, पुरा एक नाङ्लो नै भयो साँच्चीकै, निम्ठै भएछ। ल खरबुजा है, कति कसले चाहिँ तरबुजा पनि भन्नुहुँदो रहेछ, कसले कुबिन्डो पनि भन्नुहुँदो रहेछ। हामी चाहिँ यो खरबुजा भन्छौँ। पाहाडतिर चाहिँ अब विशेष गरी यो रोप्ने भनेको सुँगुरको चारोको लागि रोप्ने हो होइन। अनि सुँगुरलाई चारो काटेर दियो, अनि यो बियाँ चाहिँ अब निकाल्यो क्या। अनि बियाँ निकालेर चाहिँ यसको अचार यस्तो मिठो हुन्छ। अनि गाइस अर्को चाहिँ यहाँ विशेष छ, यहाँ हेर्नु मैले के ल्याएको छु अर्को। ओहो हो, ल जा, यो चाहिँ रहेको छ च्याउ है। यो सिम्टा बनाएको थियो, च्याउको सिम्टा। हेर्नु न, हामीले टिपेको च्याउ थियो नि, त्यही च्याउको सिम्टा हो कि। यी सबै हाल्दैछिन् कान्छीले। यहाँ पनि छ अर्को। लु फेरि यो च्याउ चाहिँ एउटा कुरा यसको विशेषता नि साथीहरू, यो नघट्ने क्या, त्यस्तो धेरै नघट्ने, सुके पनि एकदम उयो हुने क्या, पकाएर खाँदा पनि। ल यो भयो। अनि यसमा के छ, ए आमामा, म भन्छु नि कहिलेकाहीँ भोजपुरे खोर्सानी भनेर, एक ढिँडी खोर्सानी हाल्नुपर्छ, यस्तो पिरो छ। ए खोर्सानी यो साथीहरू, पहाडको चामलहरू भनेको पहाडकै हुने क्या। उयो भएछ हौ सिजन, यो त फुटेछ नि, ला सबै फुटेको रहेछ नि त।
फुटेछ।
ओहो हो हो, थोरै एक माना दुई माना मात्रै हालिदिनु है भनेको यत्रो एक पाथी नै हालिदिनु भएको छ। यहाँ हेर्नु न, बाफ यतिले त शिवान्जीलाई वर्षौँ पुग्छ है, एक
यो त अब आफू पनि खानुपर्छ।
वर्ष पुग्छ।
यो।
ला यत्रो एक कुरा दुई कुरा मात्रै लान्छु है भनेर भनेको। यो चाहिँ साथीहरू घरकै चामल हो कि, कस्तो राम्रो माड आउँछ के नानीलाई खुवाउनुको लागि। यताको चामलहरू हामीले खाने त्यस्तो माड आउँदैन क्या, फुर्रको चाहिँ हुन्छ। तर यो चाहिँ नानीहरूलाई खोलेहरू पकाएर खाँदा अथवा आफूलाई पनि कहिलेकाहीँ सन्चो नहुँदाखेरि यो खोले पकाएर खाँदाखेरि यसको माड यस्तो बाकुलो हुन्छ, घरकै चामल हो क्या। अनि त्यही भएर ल अब ल अर्को रहेको छ भुटी खाने मकै। ला यस्तै त हुन्छ। ल भुटी खाने मकै मैले सोचेको थिएँ कि साथीहरू पहाडमा म अचार बनाएर ल्याउँछु, मकै भुटेर ल्याउँछु भनेर सोचेको थिएँ।
तर मकै पनि भुट्न भ्याएन, यस्तै भयो। अब सबै कुरा मैले यतै लिएको, बरु यही पो कायदा लाग्यो आफूलाई। कहिले कहिले खानु मन लाग्छ, तहिले तहिले भुटो खायो। ल अब यो चाहिँ मैले सबै किन निकालेको भने यो चाहिँ सुकाउनु पर्ने छ। अनि यो चाहिँ हाम्रो कसले खानुभएको छ यो कुरकुरे, यो चाहिँ मैले यसो हाम्रै इष्टमित्रहरूलाई ल्याइदिएको कुरकुरे। यो चाहिँ धनकुटाको कुरकुरे, धनकुटा भेरेटातिर पाउँछ, एकदम मिठो हुन्छ। गएको हो बजार, ल बस्दै गर। साथीहरू लौ न नि कस्तो गर्मी, कति हप्प, हामीलाई त क्या कति चिसो त, कति जाडोदेखि एक्कासी आएको नि त। आमामा त्यो जाडो पनि त नेक्स्ट लेभलको जाडो नि।
म त त्यो माथिको भिडियो हेरेको कि, म माथि त्यो जाडोको भिडियो हेरेको, फोटो हेरेको क्या आफूलाई आफै आनन्द।
कति पिस आनन्द लाग्ने नि।
यहाँ त त्यो होइन जस्तो।
यहाँ त यहाँ कस्तो यो अब एक दुई दिन यस्तै हुन्छ क्या, उतादेखि आएपछि यता चाहिँ कस्तो उडाट लाग्दो उकुस मुकुस भए जस्तो हुन्छ। चाहिँ आशा जाने सिधै Ilam, new year plus mother's day
Ilam mother's day यस्तो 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 सबै समेटेर।
सबै कस्तो छिटो छिटो आएको नि।
अन्त म त कस्तो छिट्टै छ अहिले।
यो वर्ष दसैँ पनि छिटो आउने रहेछ, सबै कुरा छिटो आउने रहेछ क्या। अनि साथीहरू अनि हामी चाहिँ यता बजारतिर जाँदैछौँ आशा र म, किनभने आज आशा पनि यसो केही अब मदर्स डेको लागि केही किनमेल गर्ने अरे।
मदर्स डेको लागि।
अनि म पनि यसो जानु पऱ्यो। अनि आशाको मम्मी, सासू मम्मी हुनुहुन्छ नि, सासू मम्मी आमालाई खोइ केही यसो पठाइदिउँ कि भन्ने मलाई चाहिँ लागेको। आशा पनि सपिङ गर्ने अरे, किनभने अब उसलाई ढिलो हुन्छ नि त होइन, उतादेखि निक्ली यता गर्दा।
भ्याउँदैन त,
अनि यहाँ हाम्रो चाहिँ नजिकै मार्केट छ नि त, नजिकै यहीँनिर, अनि जाऊँ न हौ नाना एकछिन भनेर भन्दैछ। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। अब के पाउँछ यसो, अब कस्तो कस्तो पाउँछ।
कस्तो कस्तो पाउँछ।
सबैभन्दा पहिले छाता किन्नु पऱ्यो साथीहरू। कुन्दाको यो राम्रो रहेछ क्या र हौ।
त्यो राम्रो लाग्यो।
ओ के हो यो?
पुतली
राम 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 राम, के हेरौँ ल एकचोटि। तर गर्मी पलायो पलायो एक्कासी।
यही लानु बरु।
यो लैजाऊँ ल। दिदी कति हो यसलाई?
हजुर
कति हो?
500 दिनु नि।
500 रुपियाँ।
हजुर त्यो छोटोमा अर्को लामो पनि छ।
यो चाहिँ छोटोमा
यो
साह्रै सजिलो हुन्छ है म्याक्सी लाउनु। ए आमाहरूको लागि भनियो साथीहरू, सबैभन्दा पहिले त आफैलाई हेरिँदैछ। मलाई चाहिँ अरूभन्दा नि म्याक्सीहरू चाहिँ खुब
यो लामोमा तपाईँलाई त यही हुन्छ।
होइन, मलाई त लामै मनपर्छ माइजू, खुट्टा सानो छ मेरो, तर यो त धेरै लामो रहेछ नि है, यो चाहिँ धेरै लामो, त्यो चाहिँ अलिक छोटो।
लामो हुन्छ यही ठिक हुन्छ क्या। त्यो अघि राम्रो छ।
साथीहरू हामी चाहिँ यहाँनिर हाम्रो छिमेकी अङ्कल आन्टीको पसलमा आएको, तर अङ्कल आन्टी चाहिँ हुनुहुन्न रहेछ।
हुनु रहेछ।
अनि म चाहिँ यहाँनिर ब्युटिफुल आन्टीको लागि यहाँ हाम्रो मदर्स डे भाग म पठाइदिन लागिरहेको छु। अनि के भन्दाखेरि आशाले चाहिँ चप्ली हेर्ने चप्ली भनेर भन्दै थियो होइन। अनि मलाई चाहिँ यो कलरको कस्तो राम्रो,
अनि तपाईँले चाहिँ मम्मीलाई चप्पल पठाइदिएपछि म चाहिँ के लगिदिनु त अनि?
तिमी लगिदेऊ न तिम्रो सासू मम्मीलाई के लगिदिन्छौ, म चाहिँ आन्टीलाई यो पठाइदिनु लागेको मदर्स डे भाग आन्टीलाई।
म लगिदिन्छु तपाईँ होस्।
ए तिमीले लग्नु मैले लग्नु एउटै होइन त।
ए हो त्यसो भने यस म लाँदिनँ।
अनि मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो कि ब्ल्याकबाट, तर ब्ल्याक त सधैँ ब्ल्याक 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 हुन्छ नि त होइन।
ब्ल्याक ब्ल्याक हुन्छ भयो।
अनि अहिले मरुन क्या, मरुन मलाई एकदम मनपर्छ चप्लीहरू, ब्यागहरू, यस्तो यस्तो छ कति कम्फर्टेबल लाग्यो क्या।
फेरि कस्तो कम्फर्टेबल छ।
ओए कति पहाडतिर होइन उकाली ओह्राली गर्दा यही राम्रो लाग्यो मलाई।
हौ
यो चाहिँ आन्टीलाई के भएको त मदर्स डे भाग, प्यारी बुहारीको प्यारी सासू मम्मीको लागि।
मदर्स डे बा
ओ बहिनी यो प्याक गरिदिनु न ल राम्रोमा, केमा नाइकीमै प्याक गरिदिनु क्या, राम्रो प्याक गरिदिनु ल साथीहरू।
राम्रो
अनि म चाहिँ यहाँ श्रीवंशीको लागि उति चप्ली ल्याउ त है।
यो कहाँ यो त हुँदैन
यो हुँदैन क्या, म श्रीवंशीको लागि पनि चप्ली उसको फाटो क्या, त्यो अलिक उयो बाहिर हिँड्दाखेरि लाउनेहरू चाहिँ थुप्रो छ, उसको गिफ्टहरू थुप्रो आएको थियो। अनि घरमा बस्ने चाहिँ सजिलो खालको यसो हेरौँ भनेको ठुलो ठुलो मात्रै क्या, छैन रहेछ क्या घरमा बस्ने खालको चाहिँ
बेसी ठुलो ठुलो खालको छ हौ। हिँड्दा लाउने। ए किनिदिनु पर्ने छ मान्छेलाई त। अस्ति त्यो गाउँमा धुस्रो पारेको
छैन नि त नि। उहाँनिर सुपर ग्लुले टालेर काम चलाइरहेको छु यो।
यस्तो लगिदिनु हौ कति खप्छ। जहिले पनि यस्तो अड्किने भएको लगाइदिनुपर्छ बच्चाहरूलाई, उनीहरूलाई आउँदैन नि त। त्यो लगिदिनु हौ पिङ्की बरु नि।
मलाई खासै मन परेन, अलिक सजिलो खालको लगाइदिनुपर्छ। उसको सानो खुट्टा छ।
बहिनी ए यो चाहिँ रहेछ हौ, यो त ठिक हो स्योर के हुन्न।
ल त पक्र त, खै त्यो केटाको हो यो त सबै। राम राम राम। बहिनी यो उसको वाला चाहिँ छैन, केटी लेडी छोरीको वाला चाहिँ छोराको मात्रै रहेछ त यसमा। राम राम, छोरीको भन्दा त बरु छोराकै उयो ठिक छ है।
त्यो यो चाहिँ राम्रो लाग्यो। यो त केटी हो नि हुन्छ स्पाइडरम्यान।
यो होस् है। आउनुहोस् आउनुहोस्, खरबुजा खानुहोस्, सस्तो मस्तो। गर्मीमा डिहाइड्रेसन हुनुबाट आफ्नो शरीरलाई बचाउनुहोस्, आउनुहोस्।
तर
एकदमै रसिलो, तपाईँको एकदम गर्मीमा तपाईँले धुवाँ यहाँनिर कि तपाईँको बाफ उडिरह होला, तर यतिखेर तपाईँले पानीको मात्रालाई बढाउनुको लागि हाम्रो शरीर डिहाइड्रेसन हुनुबाट बचाउनुको लागि
सुन्न सकिनँ, जसले चाहिँ एक गिलास पानी खानु छैन।
आउनुहोस् आउनुहोस्, खरबुजा खानुहोस्, सस्तो मस्तो खरबुजा। यहाँ के अरे खरबुजा मात्रै होइन, उयो पनि खानु।
पाइनएप्पल
साथीहरू यो चाहिँ लक्ष्मीको दोकान हो होइन, अनि लक्ष्मी दिदीको दोकान। हामी चाहिँ यहाँ खरबुजाहरू किन्नको लागि आएको। दोकान मात्रै छ, मान्छे छैन। अनि म आफै व्यापार गरिदिँदैछु यहाँनिर। खोइ सस्तो मस्तो खरबुजा खानु आउनुहोस् आउनुहोस् आउनुहोस्। कहाँ जानुभएको थियो?
ए उता गएको थियो अहिले।
दोकान छोडेर कोही जान्छ? बाफ्रे,
बाफ्रे, घुम्न जानु पर्दैन त।
घुम्न गयो अरे आएको। हेर मान्छे त, यस्ता मान्छेले व्यापार गर्छन् अनि कहाँ गएको?
गर्दैन।
साथीहरू म त सस्तो मस्तो बेचेर लग्नु लागिरहेको थिएँ, लक्ष्मी दिदी आइहाल्नु भयो धेरै पछाडि भेट्नको लागि आएको पनि। ल हामीलाई खरबुजा दिनु न त दिदी, अलिक मिठो खालको छानेर ल। गाइस मलाई छान्न आउँदैन क्या, तपाईँ छानिदिनु न साथीहरू।
खानु नि ल। म त ठुलो ठुलो कि सानो?
अनि ठुलै कसरी केजीको छ दिदी अहिले?
60को।
60 रुपियाँ। ए साथीहरू खरबुजाको सिजन आयो, अब त खरबुजा लट अफ खाने।
कत्रो त्यो त खाइसक्नुहुन्न, मै खाएर जान्छु बिलाइला।
आमामामा, ल ल ल, यो त 6 केजी नै छ होला।
सानो दिन्छु
त्यो
ल
ल।
सानो अनि यसो गर्छु नाना, म त यो खरबुजा लगाउँ होइन, अनि फ्रिजमा एकछिन राखौँ अनि खाएर जान्छु ल।
ओइ सबैभन्दा गुलियो दिनु ल। के गर्ने? ल ल। अनि साथीहरू हामी चाहिँ यहाँ आज ओइ म त आशाको सङ्गतले कि चटपटे र पानीपुरी खाने पनि भइसक्यो, नत्र भने हाम्रो युट्युब फ्यामिलीलाई सोधा म चटपटे पानीपुरी त्यति धेरै खाँदिनँ। अनि यहाँ हामी बसेर रुकेर यहाँ पानीपुरी खाएर जाऊँ भन्दैछु। कस्तो म त साथीहरू खोइ उता पाहाड गएदेखि त कि कस्तो पानीपुरी चटपटे अमिलो पिरो तै म त खाउँ खाउँ राउँ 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 हुन्छ हौ।
अमिलो पिरो खाऊँ क्या, हिजो पनि खाएको।
के भएर त्यस्तो भएको? हिजो पनि खाएको है। ल जोग्दिन दिदी कति केजी रहेछ? हाम्रो छोरी त भ्लगर भइसक्यो, उहाँ भिडियो खिच्दैछ। अनि साथीहरू हेर्नु न कति त्यो मैले गर्मी भनिरहँदाखेरि हजुरहरूलाई गर्मी हुन्छ होला सायदै होइन, तर हामी चाहिँ एकदमै एकछिन सानो आमामामामा एकदम चिसो त्यो कठाङ्ग्रिएको ठाउँबाट आएको साथी, कस्तो हप्प गर्मी भयो जस्तो भइरहेको छ क्या। लुती पो देखेँ क्या, ए नगर न साने, फेरि नगर्नु न ल। अनि हेर्न कति शीतल म्याक्सी भेटेँ कि अहिले किन्न बित्तिकै अहिले लागेँ। के भनेको उसले? लु बाई तिमीलाई पनि बाई
आन्टीलाई देऊ।
बाई बाई नानाको भ्लगमा जरुर
बाई, फेरि मिलेंगे जरुर। हामी यो यात्रा चाहिँ हामीले एकदमै लामो यात्रा गऱ्यौँ, धेरै हजुर धेरै दिनको।
लामो यात्रा
अब फेरि छिट्टै भेट्छौँ भन्ने हामी आशाका साथमा आशालाई हामीले बाई गर्दैछौँ है त।
आशाको साथ।
सुजन लु जाऊ पुऱ्याउनु।
उयो फोन गरिदिनु।
वन गयो घर सुन्ने, घर गयो वन सुन्ने भने जस्तै साथीहरू के गर्नु र, आफू घरमा भए जस्तो त कहाँ हुने र। अस्ति नै यस्तो हात ठेला उठिन्जेल होइन, ज्वरै फुटाउँला जत्तिकै हुइन्जेल माटो बोकेर त्यत्रो दुःख गरेर सब्जी रोप्यो। अब हुन त घाम र पानी पनि भयो, तीमाथि कुखुरा भन्यो के भन्यो होइन। अनि यहाँनिर चाहिँ नि साथीहरू मैले भेन्डीहरू रोपेको थिएँ होइन, भेन्डीहरू रोपेको थिएँ, त्यो बैगुनहरू रोपेको थिएँ। बैगुनी त बैगुनी नै भए साथीहरू, भेन्डी पनि के भनौँ र, खोइ त नि यहाँ उब्जनी रोपे जस्तो छ त, हेर्नु त ठक्क। खोर्सानी पनि धेर पानी भएर मरेछ, यो काँक्रो पनि खोइ यस्तो छ, खासै होला यस्तो छैन, यसो हेर्दाखेरि कस्तो हुने हो के हुने हो। अनि यी ल खोइ भेन्डी, खोइ भेन्डी बिचरा यो यी यस्तो छ हेर्नु त। सानी अनि तिमी चाहिँ मामुलाई सघाउन आएको कि भुलाउन आएको भन त? लु यता ल्याउनु ल्याउनु ल। हस्, thank you. खोइ thank you गरेको छोरीले? Thank you, thank you. Sorry पनि गरिदेऊ न त, कसरी गर्छन् सरी देखाइदिनु त। ए त्यो हातमा छ हो। बाबालाई बोलाउ त, बाबा भन्नुहोस् त। अलि बाबा भन्नु, माथि हेरेर बाबालाई बोलाऊ, मलाई हेर्नु, अब यहाँ आउनु पर्यो भन। के गर्नु र साथीहरू, यसो काम गरौँ भनौँ, यस्तो छ चालामाला। ला लडी मच्छरले फेरि, ला सरी सरी। ए अनि यहाँनिर कसले आउनु लागेको थियो त? यहाँ फोहोर भयो, उसलाई चिन्ता भएको हेर्नु न, उसको लुगा फोहोर भयो भनेर। यहाँ त मच्छर अलिअलि छैन साथीहरू। राम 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 राम। झन् यो ओइ काले कहाँ जाने कहाँ जाने, यसो काम गरौँ भनौँ। लु यहाँ टमाटर टिपेर जाऊ त, उहाँ टमाटर, ऊ त रातो रातो टमाटर टिपेर आउँछ। ऊ छोरीले टमाटर टिप्दैछ है, खोइ टिप्नु त, यता देखाउनु त, टिप्न आयो कि आएन छोरीलाई? आमामामामामा खोइ आयो, लु टिप्दैछ। रातो रातो टिप है, रातो रातो। के थाहा पाउने यत्रा केटाकेटीलाई के रातो के के। यता देखाउ त हातमा। ओहो यहाँ मलाई दिनुहोस्, यहाँ दिनुहोस् न, दिनुहोस् न यहाँ, यता मैले हात थापिरहेको छु। ए ए लड्छ फेरि, खुट्टा अल्झ्यो त्यहाँनिर। राम राम राम। लु यहाँ हातमा दिनु। Thank you, thank you छोरी। अझै टिप्नु, अझै अझै टिप्नु। ल जानु, टिप्नु न। लु बाउ लानु त छोरीलाई, यहाँ हैरान भयो, एक केही गर्नु दिनँ। लैजाऊ त।
ल साथीहरू, अब शिवांशी र म चाहिँ भिडियो बनाउँदैछु। कति भयो थियो शिवांशी र मैले चाहिँ यसरी भिडियो नबनाएको। लु जे उसलाई जे भन्यो त्यही चाहियो। यहाँ यो मम्मी चाहिँ धमाधम के रोप्नु भएको, काँक्रो हिरौला।
काँक्रो रोपेको खै नहुने रहेछ यो, रहरै मात्रै रहेछ यो रुखो बारीमा खासै।
अस्ति त गर्छु भनेर खुब भन्थ्यौ।
गरेकै हो, अब भएन त के गर्ने त। मल पनि लिएर लगाएकै छ, माटो पनि लिएर लगाएकै छ, अब हुँदैन त के गर्नु। पलाउँदै पलाएन छ, पलाएको पनि किरा लागिगएछ। सानो छोड त्यहाँ। साथीहरू म कतै बाहिर गएर आएँ भनेदेखि चाहिँ यस्तै हुन्छ क्या, सबैतिर बितेकै मात्रै देख्छु, सबैतिर बिग्रेकै मात्रै देख्छु होइन। माथि हेरो माथि त्यस्तै हुन्छ फुलहरू, तर करैसाबारी हेरो त्यस्तै हुन्छ। हे भगवान् होइन, अलिअलि यो काँक्राहरू रोपेको थिएँ, पलाउनु त पलाएको रहेछ, घाम पानी उयो भएर कोही मर्ने कोही के गर्ने, अब त्यही त हो। अनि साथीहरू यी फलेन भन्न हुन्न है, अनि यी जे जस्तै भए पनि फलेन चाहिँ भन्न मिल्दैन है। हेर्नु त यी अलिअलि गरेको जे भए पनि यसो आफूलाई टिपेर खानु भएको छ भने त्यो भएको छ, त्यसमै सन्तुष्टि लिनुपर्छ हो कि नै साथी, नत्र सराप लाग्छ कहाँ। यी जे जस्तै भए पनि आफूलाई खानको लागि किन्न परेन भने भइगयो त। यहाँनिर टमाटर फलेछ। अनि बिहानदेखिको काम गर्या गरे गर्या गरे एकैछिन फुर्सद पनि छैन, उयो पनि छैन। अझै यहाँ कामहरू धेरै थियो तर मैले गर्न भ्याइनँ। मैले चाहिँ यहाँ ए फेरि खनेर यो उयोहरू छरिदिएको छु क्या, लट्टेको सागहरू, अरू केही नभए पनि लट्टेको साग त हुन्छ नि त। अनि उयो भेन्डीहरू रोपिदिएको छु। अब यो बारीभन्दा चाहिँ जिद्दी म भएर निक्लेको के साथीहरू, फले फल नफले नफल, म रोप्छु म गर्छु भनेर चाहिँ गरिरहेको छु। अब एकदम मिठो खाना पकाउने अब म। साथीहरू आज चाहिँ म यहाँनिर स्पेसल खाना बनाउन गइरहेको छु होइन। हे मेरो छोरी, मेरो बच्चा, के गर्नु नि के ऊ साक्षी दिदीसँग खेल न, जाऊ ल, साक्षी दिदीसँग खेल्नु ल।
के यो केक्रा कहाँबाट पाउँछ?
केक्रा होइन हौ, जाऊ दिदीसँग खेल।
के हो? माछा हो?
अँ उहाँ दिदीसँग खेल त, उहाँ फ्रिज खोलेर खेल ल। बाबासँग जाऊ न त तिमी।
सानो
जा ऊ साक्षी दिदीसँग जा, यो ल यी खोइ यसो देखाइदिउँ न, उठाउ त। अब किरीले खायो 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 किरी, अबै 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 श्रीमान्छी खायो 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 खायो।
पक्रेर खाइन्छ
यसलाई के डर भन्ने कुरै पलाएको छैन क्या अहिले। ए किरी आयो है किरी, गुची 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 गुची।
नो।
मिष्टान्न भोजनको रूपमा चाहिँ माछा खानु लागिरहेको छु। यो चाहिँ रहेको छ रौँ माछा, कत्रो ठुलोवाला रहेछ हौ रौँ माछा है। अनि इग्नोर my background है साथीहरू, ब्याकग्राउन्ड म्युजिक पनि हाल्न नपर्ने भयो।
अनि गाइस यो चाहिँ कहिले न मैलेको, यो त मलाई कस्तो हेर्दै डर लाग्यो जस्तो भएको। मैले कहिले यो त म त खान त खाएको छु होइन, यो झिँगे माछा होइन त। हरू खाने चाहिँ भनेर ल्याइयो होइन। खोइ श्रीमान्छी, ए म त कस्तो तर्सेँ, आँखा झिमे फेरि श्रीमान्छी गायब। अनि यस्तै हुन्थ्यो हो सुजन, अस्ति नै भाटभटेनीबाट किनेको त यस्तो फ्रेस त हुँदैन है, उयो थिएन नि
ए फ्रेस होइन, सानो ठुलो थियो त्यो अलिक योभन्दा।
ठुलो। यो चाहिँ झिँगे माछा कि साथीहरू। अनि बुढा मलाई चाहिँ फेरि सुजनले त यत्तिकै नकेलाइकन खाने भन्दा धुइधाइ गरेर रेडी गरेको रहेछ होइन। अनि यसको त
त्यस्तै लाग्, तर सानो चाहिँ हामी नधोइ नै खान्थ्यौँ, कसम भनेको नकेलाई नै खान्थ्यौँ।
हो, अनि केलाको छुट्टै राख न त नि।
अँ
अनि यो त अनि मैले सुजनलाई भने गु निकाल्नुपर्छ त यसको त भनेर भने, उसलाई जान्दैन रहेछ। केमा नेटमा हेऱ्यौ?
नेटमा यस्तो सर्ट सर्ट आउँछ चाहिँ, सर्ट सर्ट सजिलो रहेछ त।
ए हो, अनि गु पनि हुन्छ नि त सुजन यसको,
गुड यहीँ छ त, यहाँ हुन्छ।
गु टाउको पनि हुन्छ होइन होला?
हो, मैले नेटमा हेरेको।
टाउकोमा चाहिँ गु कसरी हुन्छ हौ सुजन?
गु अब खोइ त्यस्तै त होला त्यो त, सजिलो छ, तान न हो।
यो गु हो?
अँ
यस्तो पो हुँदो रहेछ त नि।
यहीँ राख, यहीँ राख।
खोइ ल त यस्तो, यो त मैले कहिले थाहा नपाएको। ए हजुर हजुर हजुर,
साक्षीलाई बोलाएको हौ। ल साथीहरू, म चाहिँ झिङ्गे माछा तास्दैछु। अब शिवांशीले के गर्दैछ?
राम, यो श्रीमान्छीले त यति तमास गरेको छ कि श्रीमान्छीको पुगे। म त तिमीलाई के भन्नु भन त, उपद्रो चकचक के साह्रो चकचक।
पत्रो सबै झारेन त्यो झारेन
सानो श्रीमान्छी यता हेर, सरी भन, सरी।
सबै टिपने के छ यो?
यस्तो छ श्रीमान्छी, सरी भन। अँ सरी पनि भन्दैछ। औ यो झिँगे माछा त कति धेरै जस्तो लागेको थियो, भरे केलाउँदाखेरि त यति पो हुँदो रहेछ है। अब जानियो कि जानिएन केलाउनु, खासै यो त अलिक मजाले भएको छैन जस्तो छ है सुजन। यी हेर त पखालिएको छैन कि बेसारो यो। माछा पकाउनु चाहिँ अलिक कच्चा खेलाडी नै पर्यो साथीहरू। हेर्नु न झिँगे माछा अब यस्तै होला, यसरी नै जस्तो पकाएँ, पाक्यो कि पाकेन त्यो पनि थाहा पाउँदिनँ। यो हाम्रो छोरा हो कि छोरी हौ? हँ, कपाल यस्तो गर्नु, यस्तो गर्नु त राम्रो राम्रो। लु सानी कहिले हो त? साथीहरू माम पकाइसक्यो, माम खानु लागेको। अनि मेरो शिवांशी छोरी चाहिँ अहिले धेरै झगडा गर्ने हुनुभएको छ। पहिले जस्तो ज्ञानी छैन नि, पहिले त जे भन्यो त्यो मान्थिन्, अहिले चाहिँ ऊ पहिले हाम्रो अर्डरमा हिँड्थिन्, अहिले चाहिँ उसको अर्डरमा हामी हिँड्नु परेको छ। उहाँ हुनुहुन्छ हाम्रो। लु मामलाई त्यसो गर्नुहुन्न ल, हस् भन। श्रीवांशी हो हो, फेरि हो भन्दैन, उसको मर्जी हो। ल बाबा बस्नुहोस्।
शिवांशी नक्कली हो।
होइन होइन, ल ल ल, हाई गर्नुपर्छ,
हाई
क्यामेरामा हाई गर्नुपर्छ भन्ने उसलाई थाहा छ के। आमामामामा,
बाई
माया पनि गर्नुपर्छ त अनि, माया गरिदेऊ।
ह्यान्डसेक।
यो बच्चाहरू क्या अब यो एजमा चाहिँ अलिकति जिद्दी हुने, भनेको नमान्ने, नटेर्ने हुन्छन् रे होइन यो एजमा चाहिँ। यतिखेर अहिले त्यस्तै नै भएको छिन् हाम्रो शिवांशी। यो जिद्दीपना चाहिँ कति वर्षसम्म हुन्छ कोही हाम्रो नानीको आमाहरूले यसो सल्लाह गरिदिनु न साथीहरू, यसो सजेस्ट गरिदिनु न। ल हाम्रो चाहिँ यहाँनिर उयो फिस करी छ, टाढा सुजन। ल फिस करी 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 खै ऊ अब डाडु पनि यस्तो छ हेर्नु न साथीहरू।
देऊ न सानो।
लु निकालेर खाऊँ है। हजुर यस्तै हुन्छ, हामी त पालो गर्दै खान्छौँ। अनि सानी पनि लौ, तिमी पनि खानुपर्छ। कसो हो खाऊ है।
हस् बुढी हस्, टक टक मिठो बनाएछौ।
कुनै माछा पकाउँदा जस्तो आउँदैन मलाई। यस्तो छ हेर्नु है। दही दिन्छु नि त सानी, यहाँ बस्न त दही दिन्छु।
बाबा दही ल्याइदिनु त। लु तिमी पनि खाने? लु खाइदेऊ न त।
हातले यो ल्याऊ।
ल तपाईँहरूले देख्नुहुन्छ नि होइन, यो चाहिँ हाम्रो अफ क्यामेराको कुराहरू हो। भात खानु पनि पाइँदैन, न मजाले भात खानु पाइन्छ।
आथा आथा।
मिठो लाग्यो।
निम्बु खानिदिन्छ तिमी?
हँ?
निम्बु।
नयाँ वर्ष स्पेसल खाना है त साथीहरू, हाम्रो चाहिँ यो आशालाई पनि वर्ष आज भनेको फेरि उसको पनि माथि अब यत्रो दिन भयो होइन, अब घर पनि जानु पर्यो नि त होइन साथीहरू। अनि भाइ पनि ठिक्क उसको पनि छुट्टी भयो, अनि सबैजना फ्यामिलीसँगै भनेर ऊ पनि गए, रमाइलो भएको थियो। हाम्रो रमाइलो दुनियाँ चाहिँ यहाँ हेर्नुहोस्।
छाडा हो? हो।
हाम्रो शान्त दुनियाँलाई झिलिमिली तिरिमिरी पार्ने चाहिँ आउनुभएको छ उहाँ। हुन्छ, यसरी खानुपर्छ।
गाह्रो छ साथीहरू, गाह्रो।
गाह्रो भन्नु हुँदैन, यो भनेको हाम्रो सौभाग्य हो।
एकदम सजिलो छ।
आऊ आऊ लु आऊ। खाइदेऊ खाइदेऊ। साथीहरू, आजको दिन चाहिँ मेरो एकदम काम व्यस्त बिजी भएरै बित्यो। अनि अब बाहिर गएर आएपछि घर लथालिङ्ग भताभुङ्ग भएको हुन्छ, यता हेरो यतै बिग्रेको, उता हेरो उतै बितेको देखिन्छ। काम गर्दा गर्दा आजको दिन चाहिँ यसरी नै बित्यो। साथीहरू, हजुरहरूसँग पनि मैले सेयर गरेँ। नयाँ वर्ष नयाँ दिन एकदम काम व्यस्त बिजीमा बित्यो। म चाहन्छु नि यही, हामी भनिन्छ नि नयाँ वर्षमा के भन्छ, जे गर्यो त्यही हुन्छ सधैँ भन्ने हुन्छ। म चाहन्छु नि यस्तै नै साथीहरू, सधैँ बिजी व्यस्त काम एकदमै त्यस्तै म चाहन्छु नि त्यस्तै होइन। अनि सो गाइज, अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। घरको कामहरू लिएर हरेक कुराहरू गर्दै लुग आमामा कति काम थियो, कति गरे गरे मेरो पुरा यस्तो जिउ दुखिरहेको छ साथी। यस्तो ट्राभल गर्दा यति गर्दाखेरि पनि नदुखेको जिउ आज यस्तो पुरै दुखिरहेछ होइन। सो त्यो भन्दै हजुरहरूलाई धेरै माया भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, love you, lots of Maya.